कुटे पनि कुटुन, मारे पनि मारुन, यति होइन त्यति होइन, त्योभन्दा सबैभन्दा सस्तो भनेर चाहिँ भाइले विज्ञापन सुनेको थिएँ सामाजिक सञ्जालमा होइन।
हजुर।
त्यही कारणले गर्दाखेरि मैले चाहिँ आज सपिङ गर्नको लागि आज कोटेश्वर साइज कलेक्सनमा आएँ।
हजुर। हजुर।
है, भाइकोबाट अब मलाई चाहिने गर्मी महिनाको लागि कपडाहरू किनेको छु।
हजुर।
र चोइस गरिदिनु चाहिँ हाम्रो श्रीमतीजी हुनुहुन्छ होइन।
हजुर।
हामी सधैँ कपडाहरू चाहिँ यहीँ आएर किन्छौँ है।
हजुर।
त्यस कोरियामा रहँदा बस्दा पनि हामी दाजुभाइ साथीभाइ सामाजिक कार्यमा पनि सँगै थियौँ र आज यहाँ आएर भाइले राम्रोसँग व्यवसाय गरिरहेको छ।
हजुर।
धेरै मान्छेहरूले चाहिँ यहाँ साइज कलेक्सनमा आएर चाहिँ सामान लिएर गएको र यहाँको विज्ञापन सुनेको धेरैले सुनाउनुहुन्छ, एकदम खुसी लाग्छ है। आज चाहिँ म साइज कलेक्सन कोटेश्वरमा आएको छु र आफूलाई चाहिने लत्ता कपडाहरू किनेको छु। यहाँहरू पनि चाहिँ साइज कलेक्सन कोटेश्वरमा आउनुहोस् र एकदम सुपथ मूल्यमा आफूलाई आवश्यक परेको कपडाहरू किन्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सामाजिक व्यक्तित्व दाजु हाम्रो एम श्रेष्ठ दाजु र भाउजूलाई धेरै धेरै धन्यवाद।
thank you भाइ।
आज साइज कलेक्सन कोटेश्वर भिजिट गर्न आउनु भएको छ, धेरै खुसी लागेको छ। दाजु हाम्रो 10 वर्ष त कोरिया बस्नुभयो होइन?
हजुर, 10।
जापान, कोरिया, अस्ट्रेलिया यस्तो त आउने जाने त उहाँको महिनामा दुई चारचोटि भइरहन्छ होइन?
कहिले
धेरै खुसी लागेको छ दाइ है। सामाजिक व्यक्तित्व, समाजको लागि केही गर्नुपर्छ भनेर युवाहरूको लागि एकदमै एउटा उत्प्रेरणा व्यक्तित्व हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद साइज कलेक्सन कोटेश्वरमा आज आउनुभएकोमा। यहाँको प्राइजहरू, सामानको क्वालिटीहरू कस्तो लाग्यो भनिदिनु होला।
भाइको विज्ञापन मात्र राम्रो होइन कि होइन, सामानहरू पनि क्वालिटी पनि राम्रो छ है।
हजुर। हजुर।
त्यस कारणले मैले हरेक विदेश भ्रमण गर्दाखेरि होस् होइन, र सिजन चेन्ज गर्दाखेरि किन नहोस्, त्यति बेला चाहिँ यहाँ आएर सामानहरू किन्ने गर्छु।
हजुर। हजुर। हजुर।
र अहिलेसम्म यहाँको किनेको कपडाहरूमा चाहिँ त्यस्तो डिफेक्टहरू होइन, त्यस्तो क्वालिटीहरूमा चाहिँ नराम्रो देखेको छैन।
हजुर।
धेरै साथीहरूलाई सजेस्ट गरेको हुन्छु र धेरै साथीहरूले चाहिँ यहाँ आएर सामान पनि किनिरहेको हुन्छ।
हजुर। हस्।
अझै धेरै सफलताको लागि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
ल।
आउँदै अब फेरि बाहिर जाँदै हुनुहुन्छ, छिटै शुभ यात्रा है त।
Thank you भाइ।
भेटघाट भइरहन्छ है।
हजुर।
ल, धेरै धेरै धन्यवाद।
हस् ल।